हेलो हेलो साथीहरू है, कमसेकम 15-20 दिन भयो, 15 दिन 20 दिनपछि आज गाउँघरबाट बेङ्गलोर जाने तयारी हो इन्डियातिर है। यहाँ मेरा नानी, मेरा पुपु हा। यिनी त बुढाबुढी त भेट भयो अब है, ताहले निको लाग्यो गाउँघरमा सबै रमाइलो भयो त भन नानी के।
है अब नुमाइ दिनकी लागि उनमुनि झिक्क लाग्थ्यो बा। अब परदेश नजाइनु हुने के अद्दु बढ्यो त नेपालीले परदेशै झाइखानु भइगयो। अब मिलिजुली खाया भात लाउन सबैको हेरविचार अर्या तिल्या जुनु मिल्या उनमुनि रे कहिले यिनी टुट्यासी धेकेनु बा रे हात झल्कुने हौ। अब तिमी पनि ताजाइरह्या यिनु देवीका छायाले आया अनुसार यिनु देवी देवताले छाया रे हेलन बाँचिरहिझानु सबै तिमी लाला बाला सबै बाँचिरह्या भए हामी पनि बाँचिरहिझाउँली। भरोसा गइ गइनु हुनु गइ झन्या कालै छुट्टी झन् छेइ मान्दैनु यही मान्नेमा यही माया जालकी जुन मानुलाई धेरै मान्नु छ झिक्क झिक्क लाग्दी उनमुनि लाग्या बेला कैकी झन् साइती भन्यो भने उनमुनि लाग्या बेला झिक्क लाग्दी साइती। हिकुको विचार हेल्या भए बुहारी बुहारी हुन्छ बच्चा पाउने या बुहारीको विचार हेल्या हिकुको विचार हेल्या जे भए पनि आफ्नो आफ्नै चाहिन्छ। परदेश कुडा निकारी मिलिजुली खाया जगी मौगी पुनर् हेल्या भन है जेठीज्यू तिमी केही भन्ने हौ कि।
ल
अब मेरा भदुमौ यहाँ आएका छन्, म बुढी मान्छे हुँ, 70 71 72 वर्ष भएकी मान्छे। माया बाबुका जसो बिरुम माने पनि त मेरा भदुमौ भेटेका छन् नयाँ। अब पछिको भेट भन्छ कि अहिले भेटेनौँ मेरा भदुमौको मुख हेरेनौँ भनेर हातले गोडाले पुग्या फेरि अवाइ छैनौँ, बाँच्या पनि अवाइ छैनौँ, यही भेट हो। न त अब मरिब जान्छौँ कि यही भेट हो। क्यारु सबै भाइबिना मिली जुली खाया। मेरा बाजाका धर्मले मेरा भदुमले सबैले राम्रो काम गरेको छ, राम्रो गरी भिनी खाएको छ। यी बाइसै देऊ यी भित्रका मेरा आमा बाबा मेरा भाइ बौरानी यिनका शिरमथि नि धाया, बाइसै देऊ शिरमथि नि धाया। असजीको गुम्रो काट्या, झाँगाया मैदान पाड्या, शत्रु हटाया मित्रु लगाया। हे भगवान् देवी महालिङ्ग बाँडपालो हाम्रो कुलदेवता कुलजवान तम धेकी तम मानी परदेशबटिका आएका छन् मेरा भदुमो। तिम्रो बाइसै देऊ घटमुन पस्या, कुबुद्धि काट्या सुबुद्धि लाया, शत्रु हटाया मित्रु लगाया, अगाडि झाया शिरमथि बस्या। हे भगवान् तत्र मेरो प्रार्थना।
जगुकी केही नजुन माने भने लाटा ज्या हुनु भइगयो आफ्ना कर्मका फल हुन् चित्त बुझाइरहनु हो भने मेरा जगुकी सोचौँ धुडुक्काइरहन्छु मुन भन्छ नि यार त्यो चेला मानेको छैन परानी प्यारो भन्ने हो उनीहरूले।
ओहो त हो के त बाध्यताले हो परदेशी हुनु है, गाउँघर छाड्या मन कहिले लाग्दो भने परदेश यो पापी पेटको लागि परदेश कुर्नु पऱ्यो गरिबका चेलाले ताहले हो। ल।